तपाईँलाई आज बिहिबार धरानको लागि सफा बार भनेर भनिन्छ र यो सफा बार अभियान यसरी सञ्चालन भइरहेको छ।
अलिक फरक छ। पहिला चाहिँ जताभावी हुन्थ्यो, अहिले त्यति छैन।
निकै सचेतना
धेरै धेरै धेरै।
तर अहिले फरक त छ केही, तर अब हाम्रो अभियान त एउटै हो होइन।
हजुर
सरसफाइ अभियान भनेको त्यही नगर समितिले नै पहिला चलाउँथ्यो भने हाम्रो मेयर माननीय हुनुहुन्थ्यो पहिला होइन, मेयर साहब हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा थियो भने अहिले हाम्रो नगर समिति दिनेश राई अध्यक्षको नेतृत्वमा भइरहेछ।
हजुर हजुर
सधैँ आज लगभग यससँग यो लाइनमा हामीले गरेको यो दुई पटक जति हो, दोस्रो पटक हो।
हजुर
निकै सुधार भएको देख्छु दाइ म चाहिँ अहिले होइन। यहाँ मात्र होइन, यो चलाएको अभियानले भानुचोक, इभन भानुचोक पनि बिहिबार सफाबार भनेर चाहिँ हाम्रो बाङदेल दाइको नेतृत्वमा चाहिँ सुरुवात चाहिँ अब हाम्रो श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यूले गर्नुभएको थियो होइन।
हजुर भइरहेछ।
तर अहिले पछिल्लो समय हेर्ने हो भने भानुचोकमा पनि धेरै सुधार भएको छ दाइ। जब पहिला हामीले सुरुवाती चरणमा गर्दै जाँदाखेरि तपाईँको कालो प्लास्टिकको बोरा हुन्छ जो फोहोर राख्ने, त्यसको हामीले 15-16 बोरासम्म निकालेको थियौँ क्या दाइ।
कर्मीहरू यसरी जोडिँदै हुनुहुन्छ।
धन्यवाद। म यहाँ सम्पूर्ण अभियन्ता साथीहरूलाई आज हाम्रो सफाबारलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण तपाईँ अभियन्ता साथीहरूलाई, मिलनचोकवासीहरूलाई, वडा नम्बर 15 वासीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूको सहयोग साथ हामीले विगतका दिनबाट आजसम्म पाइरहेका छौँ।
सम्पूर्ण दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर म एका बिहानै यो धरानको श्यामचोक, यो महादेव चोक, श्यामचोकको दृश्य यो तपाईँलाई आज बिहिबार धरानको लागि सफा बार भनेर भनिन्छ र यो सफा बार अभियान यसरी सञ्चालन भइरहेको छ। माननीय हर्क साम्पाङले सुरु गर्नुभएको यो अभियान अहिले पनि निरन्तर। राज दाजु नमस्कार।
नमस्कार।
पार चलिरहेछ,
आज मजाले
कस्तो छ दाजु? पहिला र अहिले के फरक छ दाजु?
अलिक फरक छ। पहिला चाहिँ जताभावी हुन्थ्यो, अहिले त्यति छैन।
निकै सचेतना
धेरै धेरै धेरै। अब अहिले पनि यहाँ यसो हेर्दाखेरि त्यति छैन होइन। पहिला चाहिँ अब तपाईँको यस्तो बोरामा एक बोरासम्म उठाइथ्यो, अहिले बिहानभरि गर्दा एक बोरा भरिँदैन धेरै सुध्रेको अनुमान यस्तै छ है।
उठाइन्थ्यो है। अलिकति चाहिँ अभियानकर्मीहरूकै समस्या होला, किनभने फोहोर आफै बोक्नुपर्छ, विगतमा गाडीमा टिप्दै हालिन्थ्यो है।
अहिले त्यो चाहिँ त्यो छ। अहिले खोइ गाडी के छ कोनि, गाडी आउँछ आउँदैन त्यो पनि थाहा छैन।
हजुर,
तर त्यति ठुलो समस्या पनि छैन, यति यति नै भयो बिहानदेखि टिपेको है।
कस्तो के छ दाजु अहिले चाहिँ यहाँ चाहिँ ठ्याक्कै?
खासै खासै त्यति छैन क्या।
हजुर
अनि यो बाटो सफै रहेछ।
हजुर
अब गाडी त नगरले मगाएको होला कि के छ, तर त्यत्रो पहिलाको जस्तो भारी भारी बोकेर कुद्नु परेको छैन।
हजुर है। यो अहिले यहाँ महादेव चोकबाट सुरु भयो, कहाँसम्म जाने कुरा छ?
हजुर, महादेव चौकबाट सुरु भएको, हामी मिलन चोक भनेको यहाँ मास्तिर।
हस् दाजु, धन्यवाद दाजु।
हजुर हस्।
दर्शक महानुभाव, अब यहाँबाट म अलिकति पानमारा जाने बाटोतर्फ गइरहेको छु र अभियानकर्मीहरू सरसफाइ गर्न निकै गजबले झोला हातमा बोकेर आउँदै हुनुहुन्छ र स्पेसल्ली भन्नुपर्दा चाहिँ यो निकै लामो समयदेखि सुरु भएको यो सरसफाइ अभियान बिहिबारलाई धरानमा सफाबार भनिन्छ। त्यसैले गर्दाखेरि पनि यो निकै धरानमा यसले निकै राम्रो सन्देश दिएको छ। यो क्रममा हाम्रो दिदीबहिनीहरू धमाधम यसरी चाहिँ अहिले फोहोर टिपेर अगाडि बढिरहनु भएको छ र हाम्रो मणिराज दाई पानी बोकेर आउँदै हुनुहुन्छ। राजेश दाईसँग कुरा गरेँ। मणि दाजु नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
दाजु के छ अवस्था, कस्तो रहेछ पहिला र अहिले के फरक छ?
तर अहिले फरक त छ केही, तर अब हाम्रो अभियान त एउटै हो होइन।
हजुर
सरसफाइ अभियान भनेको त्यही नगर समितिले नै पहिला चलाउँथ्यो भने हाम्रो मेयर माननीय हुनुहुन्थ्यो पहिला होइन, मेयर साहब हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा थियो भने अहिले हाम्रो नगर समिति दिनेश राई अध्यक्षको नेतृत्वमा भइरहेछ।
हजुर हजुर
र अहिले हामीले अलिकति केही मात्रामा यो उपस्थिति चाहिँ कम भएको हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर
तर यो चाहिँ अलिकति कति मान्छेले जानकारी पनि नभएर होला होइन। पहिला त हाम्रो बृहत हुन्थ्यो, हामी नै हिँड्थ्यौँ होइन, हामीले नै राखिराखेको पहिल्यैदेखि एकदमै।
हो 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 हजुर।
र अहिले चाहिँ जनतामा यो कुरा अलिकति ध्यान नपुगेको हो कि र यसलाई सम्प्रेषण सूचना अलिक नपुगेको हो कि जस्तो पनि लाग्छ मलाई होइन। र यो चाहिँ हामी एउटा वडामा मात्रै होइन, यो प्रत्येक 20 वडामा हामी कुना कुना सरसफाइ अभियान चाहिँ चलाउनुपर्छ।
अनि मात्रै हामी जनता जाग्छौँ जस्तो लागिरहेछ सबैजना। अहिले
सरसफाइ फोहोरको कुरा गर्दाखेरि पहिला र अहिले कति फरक छ? अलिक कम छ?
सरसफाइ कम भन्नाले कमै छ भनौँ न। पहिला त हामी धेरै नै धरानभरिमा धेरै नै हामी सरसफाइ बोरै बोरा उठाउँथ्यौँ, ट्रकै ट्रक हुन्थ्यो पहिला होइन।
ओहो ओहो,
अब हामी धेरै वर्ष अगाडिदेखि नै यो अभियान चलाएको हो, त्यसले गर्दाखेरि अहिले केही न केही न्यूनीकरण चाहिँ भएको छ होइन।
हजुर।
यसमा चाहिँ हामी एकदमै खुसी छौँ र यो जनतामा पनि अलिक सचेत एकदमै आएको छ होइन। र त्यस कारणले गर्दाखेरि अब अझै उपरान्त नगरले पनि अहिले जुन हामी नगरमा समितिहरू हुनुहुन्छ, कार्यदलहरू हुनुहुन्छ, उहाँले पनि एकदमै ध्यान दिनुपर्ने मलाई चाहिँ लाग्दछ होइन, ध्यान दिनुपर्छ।
जस्तै यो यस्तो चाहिँ मलाई अनुभूत चाहिँ के भयो भने यहाँहरू यसरी सफा गरेर बोरा बोकेर हिँडिरहनुहुन्छ, विगतमा चाहिँ तपाईँहरूको पछि पछि फोहोरको एउटा गाडी हुन्थ्यो क्या, अप्ठ्यारो छ।
त्यो चाहिँ अलिकति हामीलाई खोइ के भएर अलिकति सहज चाहिँ अलिक नपाएको हो कि जस्तो पनि लाग्छ।
आखिरी नगरको सरसफाइ हो नि होइन र?
नगरको सरसफाइ हो कि पहिला चाहिँ हामी जस्तो अब मेयर साहबै हुनुहुन्थ्यो होइन, उहाँको नेतृत्वमा हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि होला दुईवटा गाडी त अनिवार्य हुन्थ्यो हामीसँग होइन। र हामी जति बोरामा सरसफाइहरू लगायौँ र हामी एकैचोटि गाडीमा लोड गर्थ्यौँ होइन।
हो हो,
भनेदेखिलाई अहिले चाहिँ हामी बोरा बोरामा उठाएर ठाउँ ठाउँमा चोक चोकमा राख्ने मात्रै गर्छौँ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ यो नगरले पनि अलिकति ध्यान दिनुपर्छ यो चाहिँ, किनकि हामी अभियान त हामी धरानभरिको चाहिँ नै यो सरसफाइको कार्यक्रम हो होइन, यो नगरकै कार्यक्रम हो नि वास्तवमा भन्नु पर्दा होइन।
भन्नुहोस्,
र यसमा चाहिँ हामी जनता जगाउने हामी यो अभियान चलाएको हुनाले अझै यो नगरको समिति नगरले चाहिँ यो हेरिदिनु पाए हुन्थ्यो, झन् एकदम खुसी हामीलाई लाग्थ्यो क्या। जस्तो अब हामी प्रत्येक सफाबार भनिन्छ अहिले यो, र सफाबार बिहान एउटा गाडी हाम्रो ट्र्याक्टर मात्रै भए पनि हुन्छ, ट्र्याक्टर अब होइन फोहोर बोक्ने, र हाम्रो अघि पछि अघि पछि भइदिएदेखि हामी एकैचोटि फोहोर उठाउँदै हामी ट्र्याक्टरमा हाल्दाखेरि पर्दैन थियो।
यसरी बोरामा राख्नु पर्दैन थियो।
हामी ट्र्याक्टरमा एकैचोटि लोड गर्दाखेरि चाहिँ एकदम सफा हुन्थ्यो क्या। किनकि अहिले त अब हामी बोरामा यसरी चोकमा राखिन्छ नि, यो एकैछिनमा फेरि घोप्टाएर फोहोर फेरि त्यहीँ नै हुन्छ, कुकुरले पुरा लछार पछार गरिरहेको हुन्छ, प्याम्पसहरू कता कताको चोकभरि छराइराखेको देख्छु म होइन।
हो हो, कुकुरले लडाइरहेको हुन्छ है।
हो त्यो चाहिँ नभइदिएदेखि धेरै राम्रो हुन्थ्यो, अझै धरान चाहिँ सुन्दर सहर हुन्थ्यो भन्न मलाई चाहिँ लाग्छ। अझै झन् यो नगरलाई अझै पहिलाभन्दा पनि तीव्र गति अगाडि बढाइदिएदेखि झन् एकदम खुसी लाग्थ्यो, राम्रो हुन्थ्यो भन्न चाहन्छु मलाई एकदमै।
हस्, thank you. दर्शक महानुभाव, आज विशेष गरेर तपाईँहरूलाई यो सरसफाइ अभियान आज धरानको निवर्तमान मेयर हर्क साम्पाङको अभियान अनुसार चाहिँ यो चाहिँ सरसफाइ अभियान चलिरहेको छ र यो क्रममा आज यो ललिता चोक धरान 15 मा छु र यहाँनिर देखिरहनु भएको छ यस्तो तरिकाले फोहोरहरू थुपारिएको छ बाटो सडक किनारमा बिहानै। यो दृश्यहरू देख्दा लाग्छ मलाई आज सायद यहाँ चाहिँ फोहोर उठाउने दिन होला नगरपालिकाको होइन, तर यही ठाउँमा चाहिँ आज यो विशेष गरेर चाहिँ अभियानकर्मीहरूको श्रम अथवा यो सरसफाइ गर्ने कार्यक्रम रहेको रहेछ र यो क्रममा आज म यहाँ आइपुगेको छु। र स्पेसल्ली मलाई के लाग्यो भने राजेश दाई र हाम्रो मणिराज राईसँग मैले कुराकानी गरिरहँदा चाहिँ सायद यतिखेर नगरको ट्र्याक्टर यहाँ फोहोर उठाउने कुदिरहेको भए अथवा यहाँनिर अघि पछि भइदिएको भए अलिकति सहज हुने थियो होइन, यो फोहोरहरू यसरी थुप्रिने थिएन र यो उहाँहरूले यसरी निकै लामो ठाउँबाट बोकेर ल्याउँदा हुन्छ। राजेश दाईले अघिदेखि बोकिरहनु भएको छ र यसरी थुपार्दाखेरि चाहिँ जोखिम हुन्छ, किनभने यतातिर नालामा खस्ने अथवा कुकुरले चाहिँ लडाइदिने भएकोले चाहिँ अलिक अव्यवस्थित देखिँदो रहेछ। र यो बारेमा चाहिँ हाम्रो रसिक थेबे मसँग हुनुहुन्छ यतिखेर। रसिक जी, यो अब सरसफाइ अभियान चलिरहेछ,
हजुर दाजु,
यो विगत र अहिले के फरक पाउनुहुन्छ?
धेरै फरक भएको छ दाइ। आज लगभग योसँग यो लाइनमा हामीले गरेको यो दुई पटक जति हो, दोस्रो पटक हो।
हजुर
निकै सुधार भएको देख्छु दाइ म चाहिँ अहिले होइन। यहाँ मात्र होइन, यो चलाएको अभियानले भानुचोक इभन भानुचोक पनि बिहिबार सफाबार भनेर चाहिँ हाम्रो बाङदेल दाइको नेतृत्वमा चाहिँ सुरुवात चाहिँ अब हाम्रो सदस्य माननीय हर्क साम्पाङज्यूले गर्नुभएको थियो होइन।
हजुर, भइरहेछ।
तर अहिले पछिल्लो समय हेर्ने हो भने भानुचोकमा पनि धेरै सुधार भएको छ दाइ। जब पहिला हामीले सुरुवाती चरणमा गर्दै जाँदाखेरि तपाईँको कालो प्लास्टिकको बोरा हुन्छ जो फोहोर राख्ने, त्यसको हामीले 15-16 बोरासम्म निकालेको थियौँ क्या दाइ। तर पछिल्लो पटक चाहिँ अहिले त्यो ठुल्ठुलो बोरा निस्किँदा अलिअलि धुला मोला वाइ वाइ प्याकेटको फुलहरू, त्यही पनि अब बाहिरबाट आएको कसै पर्यटकहरूले हुनसक्छ होइन, त्यो बाटो हिँड्ने आगन्तुकहरूले हुनसक्छ, यस्तो देख्छौँ, धेरै सुधार भएको छ दाइ।
हजुर हजुर, जस्तै यसो भनिरहँदा चाहिँ सुधारको कुरा हामी गरिरहेछौँ होइन, तर तपाईँहरूलाई चाहिँ सुधारको उ त देख्नुभयो, तर अलिकति तपाईँ अभियानकर्मी त अझै अलिकति असहज भएको कि जस्तो लाग्छ मलाई यो अर्थमा।
हजुर,
तपाईँले तल्लो पुछारदेखि अहिलेसम्म झोला बोकिरहनु भएको छ कि बोरा, होइन?
हजुर हजुर,
विगतमा चाहिँ नगरपालिकाको एउटा गाडी हुन्थ्यो, फोहोरको गाडी हुन्थ्यो, त्यो अलिकति यहाँले समन्वय गर्न नसक्नु भएको हो कि के भएर यस्तो भयो?
होइन यस्तो छ, अब पार्टीले गरेको अभियानहरूमा चाहिँ नगरले चाहिँ सहयोग गर्नु मिल्दैन भन्ने हामीले नगरसँग गएर समन्वय गर्न पटक पटक कोसिस गरेकै हो होइन।
सहयोग नगरिदिने।
एक दुई पटक उहाँहरूले सहयोग गर्नुभयो, पछिल्लो समयदेखि चाहिँ अलिकति अप्ठ्यारो असहज महसुस गरेको कारणले गर्दा चाहिँ हामी अहिले यतिकै गरिरहेको छौँ। तर अहिले पनि खासै गाह्रो छैन। हामीले जहाँ जहाँ अब फोहोर व्यवस्थापनको लागि राखेको डस्टबिनहरू छ त्यसमा त्यो हामीले बोकेका बोराका फोहोरहरू राखेर पनि अभियान त चलाइरहेका छौँ। तर अलिकति तपाईँले भने जस्तै अलिकति असहज चाहिँ भइ नै रहेको छ बोरा बोकेर सँगसँगै ठुलो भारी हिँड्दाखेरि चाहिँ
तर यो तपाईँहरू पछिल्लो समय यो अभियान मात्रै होइन, तपाईँहरूको श्रम अभियान हरेक अभियानमा पनि असहज त भएको छ नि है।
त्यो अहिले दिन्छ अलिकति। तर मैले भने नि कुरा चाहिँ त्यही जस्तै
पार्टीले नगरले सहयोग गर्न मिलेन भन्ने कुरा छ।
तपाईँको एउटा सरकारी कार्यालयले चाहिँ कुनै पनि पार्टी लक्षित कार्यक्रमहरूमा चाहिँ सहयोग गर्नु नमिल्ने भन्ने कुराले गर्दाखेरि चाहिँ अलिकति असहज चाहिँ भएको हो।
तपाईँलाई चाहिँ के लाग्छ, मिल्छ कि मिल्दैन? तपाईँ पनि हिजो
होइन, अब यस्तो हो, हामीले गरेको अभियान, हामीले गरेको यो श्रमले चाहिँ भोलिको दिनमा टेवा चाहिँ कुनै व्यक्ति विशेषलाई, कुनै पार्टीलाई नभएर समग्र धरान नगरलाई नै हुने हुँदा चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो व्यक्तिगत बुझाइ पनि हो त्यो चाहिँ होइन। तर अब नीतिले के भन्छ त्यो आफ्नो ठाउँमा छ होइन, मिल्छ मिल्दैन भन्ने कुरा। तर पनि हामीले गरेको अभियान चाहिँ यदि सकारात्मक रूपमा धरान नगरले स्वीकार्छ भने चाहिँ गर्नुपर्छ।
है, कुनै पनि पार्टी जाति समूहले गरे पनि नगरको हितको लागि काम गर्यो भने नगरले साथ दिनुपर्छ भन्ने कुरा हो तपाईँको हो?
हजुर, त्यो त आम जनताको बुझाइ हो त्यो चाहिँ। हजुर,
त्यसो भए त्यो चाहिँ किन हुन सकेन?
त्यही त अब विधि विधान के छ होइन, सरकारी कार्यालयको वा पार्टीले गरेको कामकाजमा चाहिँ गर्नु नमिल्ने हो होइन।
तपाईँ पनि त हुनुहुन्थ्यो नि हिजो नगरपालिकामा, के छ?
त्यो बेला त हामीले गरिरहेका थियौँ, हाम्रो अब नेतृत्व नगर प्रमुखज्यूले नै अब निर्देशन दिनुहुन्थ्यो। अब त्यो त्यसरी बुझ्नु पऱ्यो सबैजनाले, जनताले गरेको काम चाहिँ नगरको हितको लागि भने गर्नुपर्छ भनेरै बुझ्नु पऱ्यो क्या। तर नीतिले बाँध्छ भने त्यसलाई मिलाउनु पऱ्यो, संशोधन गर्नु पऱ्यो अथवा सहजीकरण गर्ने केही न केही पार्टी त होला नि त, विकल्प जे पनि हुन्छ त्यसलाई मिलाएर दिनु पऱ्यो, सहयोग गर्नु पऱ्यो। हस्, thank you.
दर्शक महानुभाव, अहिले चाहिँ हामी यो आडा लाइन, आडा रोड धरान 15 र यो चाहिँ यो पनि पञ्चमुखी चोक नै छ के, यता र यता र यसरी जाँदाखेरि चाहिँ तपाईँको जस्तै छ यहाँनिर होइन। यहाँ हामी आइपुगेका छौँ अहिले। यहाँनिर चाहिँ कार्यक्रम यो सरसफाइ अभियान यहाँ आइपुगेको छ र अब लगभग लगभग यहाँनिर समापन हुने कुरा भइरहेको म यहाँलाई जानकारी गराउँछु। र निकै माननीय जुन तत्कालीन मेयर, निवर्तमान मेयर हर्क साम्पाङ अहिले चाहिँ तपाईँको चाहिँ माननीय भएर गइसकेपछि पनि उहाँको यो अभियान धरानमा यसरी निरन्तर चलिरहेको छ। श्रम अभियान हरेक हप्ता, त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो सरसफाइ अभियान निरन्तर चलिरहेको छ। लागु औषध सम्बन्धीको अभियान पनि चलिरहेको छ र एउटै मात्रै मैले त्यो अभियान भनेको चाहिँ जनमत बारको मैले यहाँहरूलाई गर्न सकेको छुइनँ र जसले जे भनोस् यो अभियान निरन्तर चलिरहेको छ। र यहाँ अब भने यहाँ हिजो चाहिँ स्वतन्त्र अभियानकर्मीको रूपमा हुनुहुन्थ्यो भने अहिले श्रम संस्कृति पार्टीबाट भन्नुपर्छ उहाँहरू श्रम संस्कृति पार्टी नगर अध्यक्ष दिनेश बान्तवाज्यूको नेतृत्वमा चाहिँ अहिले यो भइरहेको छ र यहाँ यसरी फोहोरहरू उहाँले यसरी व्यवस्थापन गरिरहनु भएको छ। र यो वास्तवमा भन्नुपर्दा यसरी व्यवस्थापन गर्दाखेरि चाहिँ निकै समस्या चाहिँ हुँदो रहेछ होइन, यहाँले देखिरहनु भएको छ।
जति पनि हामी नगरवासी छौँ जानुपर्छ सहयोग गर्नको निम्ति, सरसफाइ गर्नको निम्ति।
ल, यसरी अब अन्तिममा उहाँले यसरी व्यवस्थापन गर्दै हुनुहुन्छ।
उहाँ परबाट पनि आउनुहुनेछ, माथिबाट पनि आउनुहुनेछ र तलबाट पनि आउनुहुनेछ।
यो
र यसरी तपाईँ हामी एक आपसमा सबै हामी समीकरण सबै मिलेर हातमा हात तपाईँ हामी सबै मिलेर साथ दिएर चाहिँ यो सरसफाइ अभियान सम्बन्धी हामी सबै सचेत हुनुपर्छ भनेर आजको सरसफाइ अभियान मार्फत तपाईँहरूलाई हामी सचेत गराउनको लागि सन्देश दिइरहेका छौँ।
दृश्य मैले यहाँलाई यसरी देखाएँ र यो फोहोर त्यहाँनिर राखिँदैछ। र यो यतिखेर नै नगरले एउटा ट्र्याक्टर पठाइदिएको भए सायद यो धेरै राम्रो हुने थियो भन्ने मलाई लाग्छ है। तर अब नगरले पार्टीले गरेको भन्ने खालको कुरालाई अगाडि बढाएर यो अभियानमा त्यो तरिकाले आफ्नो जुन चाहिँ सहयोगहरू चाहिँ गरिरहेको छैन भन्ने कुरा छ।
र सम्पूर्ण सरसफाइ अभियन्ताहरू यो कर्नरमा आएर भेला भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यो वास्तवमै यसले गर्दा चाहिँ अलिकति कस्तो छ भने उहाँले सफा गर्दै आउनुहुन्छ, बोराहरू भुइँमा राख्नुहुन्छ, एक ठाउँमा थुपार्नुहुन्छ, फेरि कुकुरले लडाइदिने अथवा त्यो चाहिँ केटाकेटीले चाहिँ लडाइदिने अथवा त्यो भयो भने फेरि अर्को कुरूप हुन्छ र सफाइकर्मीहरूले त्यसलाई उठाउन निकै समस्या हुने गर्छ। र यो क्रममा अब चाहिँ हाम्रो अध्यक्षज्यूले सम्बोधन गर्ने तयारी गर्दै हुनुहुन्छ।
बस्दिनु होला, यतातिर बस्दिनु होला, सबैजना त्यहाँ बिसाउनु होला, चेयर छ भने।
अहिले हाम्रो अध्यक्षज्यूले चाहिँ सम्बोधन गर्ने क्रममा जोड्दैछु।
तर बेलुकी भानुचोकमा।
ठिकै छ, ठिकै छ, ल
यहाँ अभियानकर्मीहरू यसरी जोडिँदै हुनुहुन्छ।
धन्यवाद। म यहाँ सम्पूर्ण अभियन्ता साथीहरूलाई आज हाम्रो सफाबारलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण तपाईँ अभियन्ता साथीहरूलाई, मिलनचोकवासीहरूलाई र वडा नम्बर 15 वासीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नगर समितिको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूको सहयोग साथ हामीले विगतका दिनबाट आजसम्म पाइरहेका छौँ र अब आउने दिनमा पनि हामी यसरी नै हजुरहरूको साथ सपोर्ट पाइरहनेछौँ। हामीले परिवर्तनको कुराहरू अगाडि सारिरहँदाखेरि परिवर्तनका कुराहरूलाई हामी स्वयं आफूबाट परिवर्तन हुनका लागि म सम्पूर्ण नगरवासीहरूलाई विनम्र अनुरोध गर्दछु। हामीले कुनै पनि कामहरू गर्दाखेरि हामीले दिएको समय हुन्छ, समयमा हामी उपस्थित हुने हाम्रो अभ्यास रहोस्। हामी त्यो समयमा गएर हामीले जति भए पनि हामीले त्यो काम गर्न सुरु गर्नुपर्छ र अन्त गर्नुपर्छ भन्ने म यहाँ सम्पूर्ण नगरवासीहरूमा विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूले हामी नगरलाई धेरै ठुलो सहयोग गरिरहनु भएको छ। यसमा हामी नगर समिति खुसी लाग्छ। यो नगरलाई सफा सुन्दर बनाउने तपाईँ हामी सबैको साझा एउटा हाम्रो भागको कुराहरू पनि हो, हाम्रो साझा अभियान पनि हो। त्यस कारणले गर्दा हामीले यो अभियानलाई हामीले सफल बनाउनु पर्छ भन्ने हामीलाई सबैलाई लागेको छ र हामी सबै ती कुराहरूमा लागि परेका छौँ। र अब आउने दिनमा पनि यसरी नै हामीले एउटा फुलको माला जस्तो भएर हामीले हाम्रो अभियानलाई निरन्तरता दिनुपर्छ भन्ने म आम नगरवासीहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। हामीले गरेको कामले समाजलाई कस्तो यसको नतिजा पाउँदैछौँ या हुँदैछ भन्ने कुरो मैले भन्नु पर्दैन, तपाईँ सम्पूर्ण नगरवासीलाई थाहा भइसकेको छ। र हामी यसरी नै फुटेर होइन, हामी जुटेर अगाडि बढ्नका लागि आम नगरवासीसँग मेरो अनुरोध पनि छ। हामी सधैँ जुटिरहँदाको हाम्रो रिजल्ट र हामी फुटिरहँदाको रिजल्टले नै सबै कुरो देखाउनेछ र देखिरहेको छौँ। हामीले फुटेर गुटबन्दी गरेर विभिन्न समय कालखण्डका हामीले धेरै कुराहरू, कालखण्डका कुराहरू हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दा आम नगरवासी तपाईँ हाम्रो सफा धरान, सुन्दर धरान बनाउनको लागि आम नगरवासीको ठुलो सहयोग छ, साथ छ, जिम्मेवारी छ। यसलाई यसरी हामी लिनुपर्छ भन्ने म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र काम गरेको सानो तिनो गल्ती हुन्छ, त्यसमा हामी विभाजन हुनु हुँदैन। गल्ती मबाट पनि हुनसक्छ। मैले गरेका कुराहरू झन् सही हो भन्ने निर्णय म कहिले लिनु गर्न चाहदिनँ र हरेक धरानको अभियान र विकासका कुराहरूमा एकल निर्णय मैले कहिले गर्दिनँ। यहाँहरूसम्म यहाँ वडाका टोलको साथीहरूसँग बसेर बृहत छलफलका साथमा म अगाडि बढ्नेछु। यो तपाईँहरूले गरेको निर्णयलाई हामी सबैले फेरि एउटा बसेर त्यो कुरोलाई अगाडि बढाउने पनि म यहाँ सम्पूर्ण वडावासी साथीहरू, टोलवासी साथीहरू, नगरका नगरवासीहरू म यो अनुरोध गर्न चाहन्छु। हामी सबैले गरेको निर्णय चाहिँ एउटा मूल निर्णय हो। त्यस कारणले त्यो निर्णय हामी सबैले मिलेर गरेको निर्णय चाहिँ राम्रो रिजल्ट ल्याउँछ भन्ने मलाई लाग्छ। त्यस कारणले हर समय, हर बेला, कुनै पनि बेला तपाईँहरूको सल्लाह र सुझावको मैले ठुलो आशा राखेको छु। हामीले यात्रा गरिरहँदाखेरि म एक्लैले यात्रा यसरी गर्छु भनेर तयार गरेको कुराहरू समय कालखण्डमा हामीले देखिसकेका छौँ। ती कुराहरू गलत हुन्छन् र म सम्पूर्ण नगरवासीहरूसँग एकसाथ मिलेर मेरो कुनै पनि निर्णय यहाँलाई निर्णय हुनेछ भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र भरे बेलुका हाम्रो भानुचोक सरसफाइ कार्यक्रम छ, त्यसमा तपाईँ सम्पूर्ण नगरवासीको उपस्थिति रहोस्। 5 मिनट 10 मिनट भए पनि हाम्रो पुरानो र नयाँ फेरि त्यो दुईटा शब्दले फेरि हामीले अलिक विभाजन गरेको छ, त्यस कारणले म त्यो कुरा पनि सरी भन्न चाहेँ। हाम्रो अभियन्ता बाङ्देलजीले ठुलो एउटा हाम्रो धरानको मुटु भानुचोकमा एउटा ठुलो राम्रो काम गराउनु भएको छ। यसको लागि यहाँ सम्पूर्णले एकताल ताली बजाएर स्वागत गरिदिनु होला। उहाँले गरिरहेको काममा हुन त म पनि त्यति साह्रो ठुलो मान्छे होइन, काम गरिरहने मान्छे पनि होइन, त्यति बिजी पनि होइन, मैले फ्लाइट उडाउनु पर्ने पनि छैन छन त, तर काम गर्दै जाँदाखेरि धेरै उहाँको अभियानमा मैले नपुगेको त्यो मलाई दुःख लागेको छ, म पुग्न सकेको छैन। र म आजै यहाँ उहाँलाई यही ठाउँबाट उहाँलाई माफी पनि माग्न चाहन्छु। मैले सबै कुरो ठाउँमा पुगेको छुइनँ, पुग्न सकेको छुइनँ, तर अब आउने दिनहरू म पुग्ने सबै हर कोसिस गर्नेछु। र सम्पूर्ण तपाईँ अभियन्ताज्यूहरूले 10 मिनट टाइम पनि भने उहाँलाई चाहिँ साथ सपोर्ट गर्नुहोस्। त्यो साथ त्यो धरानको मुटु कसै एउटा व्यक्ति एउटा जुन नेतृत्वकर्ताको मात्रै होइन, यो तपाईँ हामी सबैको हो र तपाईँ हाम्रो सबैको कुराहरूलाई लिएर उहाँले अगाडि बढिरहनु भएको छ। हाम्रो 5 मिनट भए पनि हाम्रो साथ रहनुपर्छ भन्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। र भोलिको नोटस कार्यक्रम धरानको 17 तला सर्जपुरदेखि अलिक उता 4 घरे चोक भन्ने छ, मैले 2 दिन भयो होला लगाएको, अब फेरि भरेमा एकपल्ट रिपोस्ट गर्छु। तपाईँ सम्पूर्ण अभियन्ता साथीहरूले देख्नुभयो भने नजिकका साथीहरू र आफ्नो ग्रुपमा भएका साथीहरूसँग पुर्याउनको लागि पनि म यहाँ सम्पूर्ण अभियन्ताहरूसँग अनुरोध पनि गर्न चाहन्छु। र भोलि हामी दिएको समयमा, ठ्याक्कै दिएको समयमा हामी पुग्छौँ। थोरै 15-20 मिनट कुराहरू गर्छौँ, हाम्रो मनमा लागेका तिता मिठा कुराहरू त्यहाँ हामी राख्छौँ, ती कुराहरू गरेर हामी छुट्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण श्रमदाता र वडावासीहरूको ठुलो भूमिका रहने मैले सोचेको छु। यसको लागि आजसम्म तपाईँहरूले साथ दिँदै आइरहनु भएको छ। अब आउने दिनमा पनि अझै हामीले यो तीव्र रूपमा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो आदरणीय माननीयज्यू हर्क साम्पाङज्यूले थुप्रै कुराहरू सदनमा गरेका कुराहरू सामाजिक सञ्जाल मार्फत तपाईँहरूले देखिरहनु भएको छ। र एक दुईवटा कुराहरू मलाई दुःख लाग्छ। यो श्रम संस्कृति पार्टी यो चाहिँ 3-4 महिनामा एउटा राष्ट्रिय पार्टी बन्ने पार्टीलाई समर्थन गर्ने हाम्रा साथीहरूको सोचाइ देख्दाखेरि दुःख लाग्छ। हो, यो सबै कुरो बचाउने म एक्लै र कसै एकजना लिडरले मात्रै बचाउने होइन, तपाईँ हामी सबैले बचाउनुपर्छ आफ्नो आफ्नो तर्फबाट। हामीले के गर्दैछौँ, के बोल्दैछौँ भन्ने कुरो हामीलाई जानकारी नभएको हो कि कस्तो कुरामा उक्साहट भएको हो कि दुःख लाग्छ। सामाजिक सञ्जालमा के कति बोल्नुपर्ने भन्ने कुरा होला, ती कुराहरू तपाईँ श्रमदाता अभियन्ताज्यूहरूले उहाँलाई अलिकति एउटा राम्रो किसिमको एउटा काउन्सिलिङ गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। किनकि हामीले एउटा क्षेत्र अधिकार हुन्छ, त्यो क्षेत्र अधिकारभित्र गरेर हरेक कुरो काम गर्नुपर्छ। अहिले थुप्रै कुराहरू अल्झिरहेको छ। यी कुराहरूमा मैले एक्लैले होइन, तपाईँहरूको साथ सपोर्ट सहयोगबाटै नै यो कुराहरू सफल बनाउँछु भन्ने मलाई लागेको छ। र आज हामीले मलाई अभियन्ता साथीहरूले यो कामहरू अलिकति गर्नुपर्छ भन्नुभएको छ। त्यो कुराहरू मैले यहाँ भन्न चाहिनँ र त्यो कुराहरू गर्नको लागि म सदा अगाडि बढ्नेछु। यसमा तपाईँ सम्पूर्णको साथ सपोर्ट मैले आशा राखेको छु। भन्दै आजको मेरो छोटो भनाइ यहाँहरूप्रति अन्त गर्दै यो हाम्रो सफाबारलाई सहयोग गर्ने तपाईँ सम्पूर्ण नगरवासी, अभियन्ता साथीहरू, श्रमदाताज्यूहरू, मिडियाका साथीहरूलाई हार्दिक धन्यवाद भन्दै मेरो आज यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
दर्शक महानुभाव, यसरी अहिले आजको यो कार्यक्रम यहीँ समापन भएको छ र दिनेश बान्तवाज्यू उहाँ अध्यक्षज्यूले सम्बोधन गरिसक्नु भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।